पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रुपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख सजरूद्दिन मुसलमानको आज बिहान अर्थात् शनिबार बिहान मृत्यु भएको छ। लामो समयदेखि विभिन्न रोगले ग्रसित उनको उपचार भारतको नयाँ दिल्लीबाट हुँदै आएको थियो। उनको मृत्युको खबरले सम्पूर्ण नगरवासी शुभेच्छुकलाई स्तब्ध बनाएको छ। राज्यबाट पछाडि पारिएका मुस्लिम, मधेसी र थारूको हकहितको लागि सधैँ लडिरहने मेयर सजरूद्दिन 2079 सालको स्थानीय तहको चुनावमा शासक वर्गलाई घुँडा टेकाउन बाध्य गराए। उनले आफूले सक्दो दलितहरूको हक अधिकारलाई स्थापित गराउनमा अहम भूमिका निर्वाह गरे। उनको मृत्युको खबरले शासी समुदायको एउटा खम्बा खसेको सबैलाई भान भएको छ। मधेस आन्दोलनमा सक्रिय रूपमा लागेका सजरूद्दिन मधेसीलाई जसरी पनि हक अधिकार दिनुपर्छ भन्ने पक्षका व्यक्ति थिए। मधेस मूलका मानिस विभेदरहित ढङ्गले बाँच्न पाउनुपर्छ भन्ने पक्षमा उनी थिए। यसैगरी उनको मृत्युको खबरले नेपाली कङ्ग्रेस पार्टी स्तब्ध भएको छ। काङ्ग्रेस नेता भरत शाहले भनेका छन्, सजरूद्दिन मुसलमानको मृत्युले नेपाली काङ्ग्रेसले एउटा बलियो खम्बा गुमाएको छ। यसैगरी रूपन्देही र कपिलवस्तुका विभिन्न स्थानीय तहका प्रमुखहरूले उनको मृत्युको खबरले स्तब्ध भएका छन्। 2079 सालको निर्वाचनले उनलाई आफ्ना प्रतिद्वन्द्वी सीके गुप्तालाई 2600 भन्दा बढी मतले पराजित गर्दै मेयरमा विजय भएका थिए। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।